एका बिहानै गाउँतिर जाँदै थिए। पल्लो घरे बुबा पिदीमा बसेर रुँदै हुनुहुन्थ्यो। मैले नजिकै गएर नमस्कार गरे। उहाँले पनि आँसु पुछ्दै नमस्कार भन्नुभयो। बुबा, किन यस्तो दुखी हुनुहुन्छ? मैले सोधे। उहाँले एकछिन टोलाएर हेर्नुभयो र भक्कानिँदै भन्नुभयो, बाबु, बुढेसकालमा हातखुट्टा थाकिसकेको छ, मेरो सहारा कोही छैन भन्दै आफ्नो मन भित्र गुमसिएर राखेको कुरा खोल्न थाल्नुभयो। मैले पनि उहाँको पीडामा मलम लगाउने मनमनै सोच्दै थिए। गाउँको बुबा भए पनि आफ्नै बुबा सोचेर उहाँलाई केही गाउँतिर घुमाउन निदो गरेर अनि म सँगै बुबालाई हिराले। केही गाउँसम्म बाबु छोरा गफगाफ गर्दै निकै बेर घुमेयो र साँझ पनि पर्न थालेको थियो। बुबालाई अब घर फर्कनुपर्छ भन्दै घरतिर आयो। एकछिन भए पनि बुबासँग फेरि बसेर कुरा गर्न मन लाग्यो। निकै बेर बुबालाई सम्झाउँदै म आफ्नो घरतर्फ लागे। त्यो बिहान मेरो मनमा एउटा कुरा गहिरो बस्यो, जसले हामीलाई हुर्कायो, पाल्यो, तिनलाई बुढेसकालमा एक्लो छोड्नु हाम्रो ठूलो भूल हो।